आजको भ्लग।
आजको भ्लग कस्तो कस्तो छ हौ? राम्रै छ।
यही इन्ड गर्छौँ भन्नु न।
800 रक्सी झरेछ बिहानभरिको सासु बुहारीको है आजको।
तपाईँहरूलाई म एउटा कुरा भन्छु, म धेरै खाएको थिएँ नि त, टोइलेट अड्किएर। आज मैले पारेको रक्सी कति पर्छ हेरौँ। यस्तो बेला चाहिँ बुढाको धेरै याद अनि धेरै याद आइरहेछ मेरो बुढा। तपाईँ Hi everyone, welcome back to my channel. आज चाहिँ म र मम्मी रक्सी पार्दैछौँ। बिहानै उठेर म चाहिँ 5 बजी उठेको, मम्मी चाहिँ अघि भर्खर उठ्नुभयो। म चाहिँ उठेर कसिङ्गारहरू बढाएँ अनि त्यसपछि मम्मी र म चाहिँ रक्सी पार्दैछौँ। यहाँ रक्सी चाहिँ यहाँ छ, देख्नुहुन्छ। तिम्रो र हाम्रो भेट। यहाँको मौसम चाहिँ एकदम पानी पर्ला जस्तै भइरहेछ। मेरो सक्स लगाएको थिएँ कि कस्तो पानीले भिजेछ, पानी परेर। गाइस, मैले चाहिँ फाइनली पोछा लगाइसकेँ, यो धुँदैछु। यसलाई चाहिँ अब पखालेर राख्नुपर्छ।
होइन, यहाँ दुईजना नगए कहाँ सकिन्छ पक्रिनु? लु वरतिर पतिर गएर पक्रिनु नि होइन, किन?
कुखुरा आउँछ होला त।
खै नपुग्ने खालको छ नि त।
घन्टै।
कोइला निकाल्यो भने अलिक बल्छ पनि आगो, अनि खुल्ला हुन्छ क्या, जुवाले निस्किन्छ। कोइला हो भने त धर्छ हुन्छ। त्यो बोटकोमा झ्याम झ्याम लाउँदैन। कोइला चाहिँ निकाल्यो, म पछि कोइला चाहिँ दाल पकाउँछु।
हाम्रो चाहिँ कुखुरा कहाँ पसेको? हामी चाहिँ कुखुरा निकाल्न जाँदैछौँ मम्मीसँग म। ए यहाँ तल पो पसेछ, कहाँबाट पसेको यो चाहिँ?
यो अहिले मटर यहाँ पस्छ, तल्लोपट्टिबाट
आइज चिची।
यो तल्लोपट्टि बाटोबाट घुमेर यता धप्पा निकालेर म यहाँ हेर्दै गर्छु।
हुन्छ, भित्रै घरतिर पसिगएछ क्या हाम्रो कुखुरा चाहिँ। यहाँ छ। ल के भएको यो? बसिन्जेल बनायो हौ मलाई त। खडा हुन्छस्? मैले फाइनली पक्रेँ, थचक्क बसायो हौ मलाई त यसले त। गाइस, हाम्रो चाहिँ दुई पानी रक्सी भइसकेछ। अब अर्को उतार्नु पर्ने फेरि। तिन पानी रक्सी खाँदै खाँदिनँ। यो त काठको होइन?
के हो त?
यो
माटोको नि होइन, कहाँ काठको हुन्छ हौ?
ए अनि पहिला हाम्रो त स्टिलको हुन्थ्यो त,
माटोको नि, स्टिलको होइन, सिल्भरको होला।
सिल्भरको।
सिल्भरको छिट्टै पटी जान्छ नि त यो माटोको नि।
तिन पानी भयो रक्सी। ए रक्सी खर्च माग्दै हुनुहुन्छ बुवाले।
खर्च छ कि छैन भनेर सोध्दैन पनि हुन्छ।
ए तात्तिन आँटेछ। गाइस, मैले चाहिँ यसमा टिकटक बनाएको छु। पहिलो बिहा गर्दाखेरि दोस्रो बिहा जाँदाखेरि भन्ने आइज टिकटक बनाएको छु कि भरे म हाल्छु ल।
गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ चार पानी रक्सी भइसकेको छ। अहिले चाहिँ बिहानको ठिक्क 7 बजेको छ। म चाहिँ बिहान 5 बजी उठेको। 5 बजी उठेँ अनि त्यसपछि फेरि सुतेँ एकछिन। अनि यसो हेर्छु पानी परिरहेको थियो हल्का, भन्दा पनि पानी परेर चाहिँ रहेको थियो। अनि एकछिन सुतेँ अनि फेरि उठेँ। अनि त्यसपछि आगोहरू फुकेँ, मम्मीलाई उठाएँ अनि चाहिँ रक्सी पार्न बसेको। ओ गाइस, म चाहिँ रक्सी खाँदिनँ है, पारेको मात्रै। घरिघरि पाहुनाहरू आउनुहुन्छ, उहाँहरूलाई दिनुपर्छ क्या रक्सी। त्यतिको रक्सी पहिला प्याक खाँदाखेरि कोरै सिद्धिने। मलाई चाहिँ रक्सी पार्दा पार्दै मात्यो जस्तो छ यार। के भएको यो कुखुराहरू? आफूलाई तिमीहरूलाई खाइसक्यो जामा लाउनेहरू। एकचोटि निकाले 8 पानी, भर्खर 4 पानी हुँदैछ। अब 8 पानी हुनलाई अझै लाग्छ टाइम। साथीभाइ भेट्दाखेरि हौका दिनै पर्यो, तर दिँदिनँ है म चाहिँ। फोहोरी नभन्नु है गाइस, भर्खर हालिदिएको। 5 पानी। यस्तो बेला चाहिँ बुढाको धेरै याद आउँदो रहेछ यहाँ। पहिला अस्ति एकचोटि पनि रक्सी पारेको थियौँ नि त, अनि त्यति बेला चाहिँ बिहानै बुढा उठेर रक्सी पार्नुभयो, मलाई चाहिँ सुत्न दिनुभयो। अनि धेरै याद आइरहेछ मेरो बुढा तपाईँको।
क्या बोला तूने?
तर काम गर्दा मात्रै के भन्छ याद गरे नभन्नु, म तपाईँलाई हरेक टाइम मिस गर्नेछु है। 7वटा भए, 3 6 7, 3 6 7वटा भइसकेछ गाइस। आज मैले पारेको रक्सी कति पर्छ हेरौँ। केरा रक्सी पार्दा पार्दै भोक लागेको अवस्था। खाइसक्यो, ल ल खा।
भट भातमा चाहिँ त्यो उसिनेको झारमा कुचो नहो न कुखुराहरू।
कटहरको दाना। अहिले उतार्ने बेलामा बोलाउनु ल।
अब उचाल्नु त भइगयो त।
कटहरको दाना चाहिँ मम्मीले उसिनेर ल्याइदिनु भएको रहेछ अस्ति क्या। मैले गाइस तपाईँहरूलाई म एउटा कुरा भन्छु, अस्ति मैले क्या कटहर त्यो खोलेको बेलामा धेरै खाएको थिएँ नि त, टोइलेट अड्किएर जामा लाउने। म
बेशर्मो, शर्म करो, शर्म।
कहिले खाँदिनँ कटहर, अब यसको दाना चाहिँ खाइदिएको। त्यो सम्झिँदा पनि मलाई कस्तो, मलाई कटहर त हेर्नै मन लाग्दैन। कति परेको रक्सी यति? 8 सेर? गाइस 8 सेर झरेछ हाम्रो रक्सी, सासु बुहारीको रक्सी। बिहानभरिको कामै उता लग्दिनँ।
यो त्यहाँ पेटीमा राख्नु न किचनमा।
मम्मी ल भ्लग इन्ड गर्नु न आजको भ्लग।
आजको भ्लग कस्तो छ हौ? कस्तो छ हौ? राम्रो।
यही इन्ड गर्छौँ भन्नु न।
800 रक्सी झरेछ बिहानभरिको सासु बुहारीको है आजको।
ल बाई, आजको भ्लग हामी यही इन्ड गर्नेछौँ। ओके बाई बाई गाइस, अन्तिममा लाइक सब्सक्राइब सेयर गर्नु।